रेडियो पावर घटना विषयको सशक्त संवाद।
मुकेश राज काफ्लेज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
हजुर, धन्यवाद भूपाल सर।
तपाईँ आफैले एक कार्यकाल बिताएको नेपाल विद्युत प्राधिकरणको अहिलेको कार्यकारी निर्देशक कुलमान घिसिङ, जो प्रधानमन्त्री देशको कार्यकारी प्रमुखलाई अटेर गरिराख्नु भएको छ, टेर्नु भएको छैन, गिरीशचन्द्र लालको नेतृत्वमा गठित आयोगले दिएको सिफारिसका विरुद्ध लागिराख्नु भएको छ, उहाँको पछाडिको शक्ति के हो, यो प्रकरण के हो, यो बुझाइदिनुहोस् त।
यो विषयमा नै केन्द्रित भएर भन्नुपर्दा यो विषय जुन ढङ्गले विवादित बनाइयो यसको प्रमुख कारण नै उहाँ हो। त्यसकारणले यो विषय लामो समयदेखि यो विवाद रहिरहँदा सरकार एक पक्ष र उद्योगी एक पक्ष भनेर हामीले मान्नुपर्ने हुन्छ।
हजुर।
सरकारमा मन्त्री परिषद होला, प्रधानमन्त्री, मन्त्री, ऊर्जा मन्त्रालय, विद्युत प्राधिकरण सबै एक पक्ष रह्यो, उद्योगीहरू एक पक्ष रह्यो। र विवादको प्रकृति हेर्दा अहिले सरकारका निकायहरूका बिचमा झन् विवाद भएको जस्तो देखिन्छ।
हो, होइन, तर एउटा विषय हेर्नुहोस् न, के हो त त्यस्तो शक्ति जो कार्यकारी प्रमुखको निर्देशन अवज्ञा गर्दै हुन्छ, अटेरी गरिराख्नु भएको छ विभागीय मन्त्रीको, त्यति मात्र होइन, न्यायिक आयोग, सर्वोच्च अदालतको पूर्व न्यायाधीश गिरीशचन्द्र लाल नेतृत्वको आयोगले दिएको सिफारिस विरुद्ध भनेपछि यो सानोतिनो शक्ति त पक्का छैन, उहाँको पछाडि निकै ठुलो ढाडस आड भरोसा हुनुपर्छ, के हो त यो?
अब उहाँको शक्ति, अब उहाँको मेरो आफ्नो बुझाइमा उहाँको पछाडिको शक्ति चाहिँ उहाँभित्रको डर हो।
हजुर।
किनभने यो लामो विवाद समाधान नभइसकेपछि समाधान गर्न भनेरै उहाँको इच्छा नहुँदैखेरि पनि जे होस् तत्कालीन सरकारले एउटा ठुलो दबावका बिचमा 2080 साल पुस 24 गते जाँचबुझ आयोग ऐन 2026 अनुसार सर्वोच्च अदालतका पूर्व वरिष्ठतम न्यायाधीश माननीय गिरीश चन्द्र लालज्यूको अध्यक्षतामा छानबिन न्यायिक आयोग गठन भयो। अब उद्योगीहरूको एउटा तर्क सुनिएकै थियो, सरकारको एउटा दलिल सुनिएकै थियो। त्यो दुवैको दलिलबाट समाधान ननिस्केपछि नै यो आयोग गठन भयो।
हजुर।
त्यस कारणले आयोगको निर्णय त सबैको लागि मान्य हुनुपर्छ।
हजुर।
र त्यसमाथि पनि हामीले सुनेको उद्योगीहरू चाहिँ आयोगको निर्णय अनुसार हामी महसुल तिर्न तयार छौँ भनिरहँदा अब सरकार जसले आयोग गठन गरेको हो त्यो सरकार नै त्यो आयोगको निर्णय मान्दिन भन्नु त अहिलेलाई कुलमान घिसिङ अथवा ऊर्जा मन्त्री प्रधानमन्त्रीको विषय भएन, सरकार एक पक्ष भयो नि त, होइन?
हजुर। होइन, यहाँ त सरकार पनि विभाजित भए देखियो नि त त्यो।
त्यही त अचम्मको देखियो। यसको मूल कारण तपाईँले ठिकै भन्नुभयो। यहाँ के छ भने यो विवाद राजस्व सम्बन्धी विवाद हो।
हजुर।
तपाईँले यसअघिका सार्वजनिक लेखा समिति लगायतका छानबिनको प्रतिवेदन हेर्नुहुन्छ भने पनि यो विवाद कहाँबाट सिर्जना भयो भन्दा नियमित बिलिङ नगरेका कारण, यो चाहिँ विद्युत चाहिँ खपत गरेको दैनिक रेकर्ड होइन, जुन टिओडी मिटरको डाटाले त्यो रेकर्ड देखाउँछ, टिओडी मिटरको डाटा सुरक्षित नभएका कारणले पर्न सक्ने अप्ठ्यारो, भोलि पर्न सक्ने कानुनी अप्ठ्यारो बाट चाहिँ योलाई त्यसलाई ढाकछोप गर्न र त्यसबाट बच्नका निम्ति यो सबै प्रपञ्च भइरहेको छ नि।
हजुर।
नभए यो त नियमित बिलिङको प्रक्रिया थियो, यो यति लामो विवाद गर्नुपर्ने विषय नै थिएन। सबैले बुझ्न के जरुरी छ भने यो विवादको सुरुवात के भयो, कहाँबाट भयो भन्दा 2073 साल भाद्रबाट ट्रङ्क लाइनमा जडान भएका उद्योगहरूको नियमित डाटा, टिओडी मिटरको डाटा डाउनलोड गरेर 20 घन्टाभन्दा बढी उनीहरूले विद्युत खपत गरेको पाइएको भए डेडिकेटेड सरहको प्रिमियम ट्यारिफ लगाउने, अन्यथा 20 घन्टाभन्दा कम खपत गरेको अवस्थामा नर्मल ट्यारिफ लगाउने विषय क्लियर हुँदाहुँदै त्यो त नियमित बिलिङ गर्नुपर्ने हाम्रो विनयावलीमा नियमावलीमा प्रष्ट व्यवस्था हुँदाहुँदै त्यो बिलिङ भएन।
हजुर।
त्यो डाटा डाउनलोडै नभएर एकैचोटि 2.5 वर्षपछि चाहिँ उहाँले चाहिँ तपाईँहरूको सम्बन्धित उद्योगीहरूलाई जुन 59 61 कति सङ्ख्यामा छ ती उद्योगीहरूलाई चाहिँ यति यति रुपियाँ तपाईँहरूले तिर्न बाँकी रहेछ भनेर त्यो पनि बिल होइन, चिठी पठाएर तिर्नु भरेपछि नै विवाद सिर्जना भयो।
61। हजुर। बिल बिनाको पैसा मागियो भन्ने छ उहाँहरूको सिधा सिधी।
त्यो कुरा देखिन्छ, त्यस कारणले यो के भने
यो लापरवाही कहाँ कसको कसरी हो त? अब यो जस्तो हुन त तपाईँ भर्खर भर्खर छोड्नु भएको छ क्यार, त्यो बेला 72बाट यो सुरु भएको छ होइन, तपाईँले 72मै रमाना लिएको हो क्यार?
बिल्कुलै अब हो दुईटा पाटो हेर्नुहोस्, सुन्नुहोस्, डेडिकेटेड सम्बन्धी व्यवस्था मै हुँदा भएको हो, हामीले नै गरेको हौँ, बुझ्नु भएन?
हजुर।
तर डेडिकेटेड लाइन हामीले दिएको होइन। यहाँ ठुलो भ्रम फैलाइयो बिचमा, हेर्नुहोस्।
हजुर,
डेडिकेटेड लाइन भनेको उद्योगहरूलाई दिएको लाइन पनि होइन।
होइन, नीतिगत रूपमा पोलिसीगत रूपमा तपाईँ हुँदाखेरिको व्यवस्था गरियो, तर दिने प्रक्रिया चाहिँ तपाईँ छोडिसके पछाडि सुरु भएको छ, होइन?
2069 साल, राइट, होइन, हामी मभन्दा अगाडि, म त 2071 साल कार्तिकमा आएँ। 2069 सालमै देशमा विद्युतको सङ्कट भएपछि अत्यावश्यक सेवाहरू सञ्चालन गर्नुपर्छ र निरन्तर सञ्चालन गर्नुपर्छ भन्ने नेपाल सरकारको नीति, सञ्चालक समितिको नीति अनुसार डेडिकेटेड लाइन भनेको एउटा सब स्टेसन अथवा स्विचिङ स्टेसनबाट कुनै एउटा ग्राहकका निम्ति दिने चाहिँ उसका लागि मात्रै उपलब्ध गराइएको लाइनलाई डेडिकेटेड लाइन भनेर भनिन्छ।
हजुर।
त्यो लाइनहरू उद्योगहरूको हकमा दिएको होइन।
हजुर।
त्यो लाइनहरू चाहिँ अत्यावश्यक सेवाहरू जस्तै सुरक्षासँग सम्बन्धित निकायहरू, मुख्यतः अस्पतालहरू, नर्सिङ होमहरू, एयरपोर्ट, संवैधानिक निकायहरू, मालपोत, नापी, खानेपानी, टेलिकम, एनसेल, सञ्चारसँग सम्बन्धित निकायहरूमा दिएको लाइनलाई डेडिकेटेड लाइन भनिन्छ। त्यो ग्राहकको सङ्ख्या 239 थियो। तर हामी आइसकेपछि हामीले त्यसलाई रिभ्यू गऱ्यौँ। त्यो लाइनहरू आखिर हस्पिटलमा त जनतै जाने हो नि, हस्पिटल त 24 घन्टा सञ्चालन हुनु पर्यो कि परेन?
पर्यो।
एयरपोर्ट 24 घन्टा सञ्चालन हुनुपर्छ कि पर्दैन? सुरक्षासँग सम्बन्धित केन्द्रीय सचिवालय सिंहदरबार 24 घन्टा खुल्नुपर्छ कि पर्दैन? यसमा विवाद गर्ने ठाउँ छ र? छैन नि। त्यसमा दिएको लोड पनि धेरै छैन, त्यो हाराहारी 10 मेगावाटको लोड होला। त्यो कारणले यहाँ लोड सेडिङ भयो भने धेरै ठुलो हल्ला गरियो, जुन बिल्कुलै गलत तथ्य हो हेर्नुहोस्।
हजुर।
तर हामी आएपछि के गर्यौँ भने होइन, अब लोड सेडिङ त देशमा कायम छ, हामीसँग सङ्कट छ, तर एउटै दरमा एउटा ग्राहकले चाहिँ त्यो खालको प्रिभिलेज पाउने र अर्को ग्राहकले चाहिँ अब लोड सेडिङमा बस्नु पर्दा केही न केही यसमा ट्यारिफ चाहिँ जसले प्रिभिलेज लिन्छ उसलाई अलिकति धेरै ट्यारिफ चाहिँ प्रिमियम ट्यारिफ लगाउनु पर्छ भन्ने अवधारणा हामीले ल्याएको हो नि।
हजुर।
हामीले यसलाई व्यवस्थित मात्रै गर्न खोजेको हो।
हजुर।
त्यस कारणले 2072 साल असार 12 गतेको सञ्चालक समितिको बैठकबाट त्यो 239वटा ग्राहकहरू जो डेडिकेटेड फिडरमा जोडिएका थिए र हामीले पहिचान गरेका थियौँ, उनीहरूलाई हामीले डेडिकेटेडको ट्यारिफ लगायौँ, 67% प्रिमियम लगाउने हामीले निर्णय गऱ्यौँ र त्यसअनुसार सबैले तिरे।
हजुर।
फेरि यहाँ भ्रममा नपर्नु होला, त्यो 239वटा ग्राहकहरूले डेडिकेटेडको पैसा तिरिसकेका छन्, उनीहरूको अहिले विवादै छैन।
हजुर। हजुर।
अब तर त्यतिखेर ट्रङ्क लाइनको विषय थिएन, किनभने उद्योगहरूलाई निरन्तर बिजुली दिने हाम्रो नीति पनि थिएन, दिन सक्ने अवस्था पनि थिएन।
यो त्यो 300 मध्ये 239 को विवाद नहुनुपर्ने, 61 को विवाद हुनुपर्ने अवस्था किन आइलाग्यो त?
तर अब म भन्छु तपाईँलाई, अब 61 के हो त भने तपाईँलाई भन्छु, यो 61वटा उद्योगहरू चाहिँ ट्रङ्क लाइनमा जोडिएका उद्योगहरू हुन्। यो ट्रङ्क लाइन भनेको चाहिँ हो राइट, पाए भन्न मिलेन, तपाईँलाई म भन्दैछु, म क्लियर गर्छु।
जसले 20 घन्टाभन्दा 20 घन्टासम्म विद्युत पाए, होइन त? हजुर, पाउने व्यवस्था गरियो अथवा पाएनन्? हजुर।
ट्रङ्क लाइन भनेको चाहिँ एउटा सब स्टेसनबाट अर्को सब स्टेसन जोड्ने हाई भोल्टेज लाइन, जस्तै मानिलिनुहोस् चाहिँ सुनसरी मोरङ कोरिडोर अथवा हेटौँडा चाहिँ तपाईँलाई सिमरा कोरिडोरमा जुन हाम्रो 66 केबी डबल सर्किट लाइनहरू छ, त्यसबाट उद्योगहरूमा चाहिँ बिजुली सप्लाई भएको छ। हो, उद्योगहरूको आफ्नै प्रिमिसेसमा सब स्टेसन अथवा स्विचिङ स्टेसन राखेर
अथवा मुकेश काफ्लेज्यू, यहाँ एउटा स्पष्ट जनतालाई के पारिदियो भने, जस्तो डेडिकेटेड भनेको 24 घन्टा बिजुली पाउने गरेको व्यवस्था गरिएको लाइन भयो, ट्रङ्क भनेको 20 घन्टासम्म चाहिँ ग्यारेन्टी गरिएको लाइनको व्यवस्था होइन त?
हो होइन होइन होइन, यो पनि होइन, यो बुझाइ पनि गलत छ, यो बुझाइ पनि गलत छ।
ए के हो यो? के हो?
अब सुन्नु होला, त्यसलाई ट्रङ्क लाइन भनेको त्यो व्यवस्था गरेको ट्रङ्क लाइनको परिभाषा चाहिँ एउटा सब स्टेसनबाट अर्को सब स्टेसन जोड्ने हाई भोल्टेज लाइनलाई ट्रङ्क लाइन भनिन्छ।
हजुर। हजुर।
त्यो ट्रङ्क लाइनमा जोडिएका ग्राहकहरूलाई चाहिँ ट्रङ्क लाइनका ग्राहकहरू भनेर भनियो र ती ग्राहकहरू चाहिँ मोस्टली औद्योगिक ग्राहकहरू छन्।
हजुर। हजुर।
तर त्यतिखेर त डेडिकेटेडको हकमा त्यो निर्णय गरियो र ट्रङ्क लाइन सम्बन्धी कुनै निर्णय भएको थिएन।
हजुर।
तथापि हामीले के सर्कुलर गर्यौँ भने यदि ट्रङ्क लाइनमा जोडिएका ग्राहकहरूले पनि निरन्तर रूपमा बिजुली प्रयोग गरेको पाइएमा उनीहरूको पनि डाटा डाउनलोड गरेर त्यस्तो देखिएमा डेडिकेटेड सर ट्यारिफ लगाऊ भनेर हामीले चाहिँ सबै वितरण केन्द्रहरूलाई सर्कुलर गरेका छौँ।
हजुर।
ठिक हो।
ए
तर यहाँ भुल्न के हुन्न भने विद्युत महसुल सम्बन्धी निर्णय गर्ने अधिकार त सञ्चालक समितिमा नरहेको पछि चाहिँ अदालतको फैसलामा पनि भनिएको छ। तर हामीले अत्यन्त आयोगले गर्ने, तर हामीले सफा नियतले त्यो कुरा राखेका थियौँ र 2072 साल पुस 20 गते र 29 गते आयोगको दुईवटा बैठकले हामीले तत्कालीन समयमा 2072 साल असार 12 गते गरेको सञ्चालक समितिको निर्णयलाई अनुमोदन गरिदियो।
आयोगले हो यो त गर्ने, विद्युत नियमन आयोग। हजुर, गएर त्यो पुसमा मात्रै अनुमोदन भयो।
अनुमोदन गरेपछि त्यसले एउटा कानुन उसमा मात्रै अनुमोदन भयो, त्यसले एउटा कानुनी वैधता पायो।
हजुर।
हामीले उठाइ नै राख्यौँ,
साउन, भदौ, असोज, कार्तिक, मङ्सिरसम्मको के हो त अब त्यसको हिसाब?
हामीले उठायौँ त्यो पैसा उहाँ ग्राहकहरूले तिर्नुभयो, जसलाई चित्त बुझेन उहाँहरू अदालत जानुभयो, जस्तै एक दुईवटा ग्राहकहरू अदालत जानुभएको छ।
हजुर। हजुर।
र शिवम सिमेन्टको हकमा मानौँ शिवम सिमेन्ट चाहिँ उसको पनि बिलिङ भएको देखिन्छ। शिवम सिमेन्ट अदालतमा गयो।
हजुर।
अदालतमा गइसकेपछि शिवम सिमेन्टको हकमा सर्वोच्च अदालतको डिभिजन बेन्चबाट के व्याख्या भयो भने यो चाहिँ विद्युतको महसुल निर्धारण गर्ने अधिकार महसुल निर्धारण आयोगलाई मात्र रहेको र पार्श्वदर्शी निर्णय कार्यान्वयन नहुने हुँदाखेरि जुन मितिबाट विद्युत महसुल निर्धारण आयोगले महसुल निर्धारण गर्यो त्यो मिति पश्चात मात्रै महसुल लिन पाइने भन्ने एउटा सिद्धान्त जस्तो प्रतिपादन गर्यो होइन।
भनेको पुसदेखि पछाडि मात्रैको लागू भयो, अगाडि लागू भएन।
यद्यपि जसले अगाडिदेखि महसुल तिरिरहनु भएको छ उहाँहरूले तिरि नै राख्नुभयो, उहाँहरू फेरि हामीलाई महसुल फिर्ता चाहिन्छ भनेर आउनुभएको अवस्था पनि होइन, त्यस कारणले त्यहाँ विवाद छैन।
हजुर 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 हजुर
अब तर ट्रङ्क लाइनको विषय त छुट्यो।
हजुर
त्यो निर्णयमा त्यो 2072 पुस 20 गते र 29 गते भएको महसुल निर्धारण आयोगको विषय निर्णयमा ट्रङ्क लाइनको विषय छुट्यो।
हजुर
ट्रङ्क लाइनको विषय छुटेपछि हामीले नै फेरि विद्युत नियम मतलब तत्कालीन महसुल निर्धारण आयोगलाई हामीले अनुरोध गऱ्यौँ, यहाँ ट्रङ्क लाइनको विषय छुटेको हुनाले ट्रङ्क लाइन पनि को विषयमा पनि निर्णय गरिपाऊँ भनेर हामीले आग्रह गरेपछि 2073 साल असार 16 गते चाहिँ ट्रङ्क लाइनको विषयमा तत्कालीन महसुल निर्धारण आयोगबाट एउटा निर्णय आयो।
हजुर हजुर
आएको निर्णयमा के भनिएको छ भने तपाईँलाई 20 घन्टाभन्दा बढी, अझ त्यहाँ एउटा के कन्डिसन पनि छ, 6 घन्टा लोड सेडिङको कुरा पनि छ, 20 घन्टाभन्दा बढी चाहिँ ट्रङ्क लाइनमा जोडिएका ग्राहकहरूले बिजुली प्रयोग गरेमा चाहिँ त्यो डेडिकेटेड को जुन प्रिमियम ट्यारिफ छ 67% बढी त्यो ट्यारिफ चाहिँ लगाउने भन्ने चाहिँ निर्णय आयो।
हो हजुर।
त्यस कारणले ट्रङ्क लाइनको विषय जो अहिले 61वटा ग्राहकहरूको
अहिले यो 61को विवाद ट्रङ्क लाइनको हो कि डेडिकेटेडको पनि हो?
ट्रङ्क लाइनको, यसमा 99% ट्रङ्क लाइनको छ, म तपाईँलाई भन्छु 99% ट्रङ्क लाइनको छ।
मात्रै हो? हजुर,
एक दुईवटा ग्राहकहरू डेडिकेटेडका भयो भने त्यो चाहिँ चेक गर्नुपर्ने हुन्छ, तर अलमोस्ट विवाद ट्रङ्क लाइनको
ओके। त्यसो भए ट्रङ्क लाइनको तपाईँले जे भन्नुभयो, ट्रङ्क लाइन अन्तर्गत जोडिएका अधिकांश उद्योगहरूको 20 घन्टाभन्दा बढी त्यहाँ विद्युत सप्लाई भएको नभएको, चलेको नचलेको कुराको प्रमाण के त?
हो। राइट। अब सुन्नुहोस्, पहिला त्यसो भए भ्रममा के पर्नुहुन्न भने 2073 साल असार 16 गते महसुल निर्धारण आयोगको निर्णय आयो।
हजुर
त्यो निर्णय आउने बित्तिकै त कार्यान्वयनमा जाने कुरा भएन।
हजुर
विद्युत प्राधिकरण सञ्चालक समितिले त्यो निर्णयलाई आधार मानेर फेरि नयाँ महसुल त निर्धारण गर्न पर्यो नि, जसलाई हामी चाहिँ महसुल सङ्कलन विनयावली बनाउनु पर्छ, जसलाई हामी रातो किताब भन्छौँ, त्यो बनाउने प्रक्रिया सुरु भयो र 2073 सालको श्रावणबाट त्यो चाहिँ महसुल कार्यान्वयनमा गयो, ट्रङ्क लाइनवाला महसुल होइन,
पर्यो। हजुर। कहिलेबाट गयो?
2073 श्रावणबाट
साउनबाट मात्रै। हजुर।
कार्यान्वयनमा भयो।
जबकि 72को यो पुसमाघदेखिको विषय छ।
तर साउन त्यो त डेडिकेटेडमा गयो, अब यो ट्रङ्क लाइनको विषय त्यो होइन, हेर्नु ठिक हो, यो त क्लियर हुनु पऱ्यो नि त।
हजुर हजुर ओके ओके
यहाँ पनि भ्रम छर्ने काम भएको छ।
हजुर
त 2073 साउनबाट लागू हुँदाखेरि के हो भने भदौको रिडिङबाट, भदौमा रिडिङ गरेपछि मात्रै साउनको बिलिङ हुन्छ नि त, एक महिनापछि रिडिङ गर्ने चलन छ नि त हाम्रो होइन।
हो
तर 2073 साल भदौ 24 गते त म राजीनामा गरेर विद्युत प्राधिकरणबाट अलग भएँ। तर यो हुनुपर्थ्यो के भने त्यसपछि त यो बिलिङै भएन त। अचम्म कुरा त त्यो भयो नि, नियममा उल्लेख गरेको विषय त चाहिँ अहिले
हजुर। बिलिङ मात्र होइन, सम्झौता पनि छैन, ट्रङ्क लाइनको बिलिङ पनि छैन।
सम्झौताको पाटो त हेरौँला, ल सम्झौताको पाटो अर्को कुरा रह्यो, ठिक हो।
हजुर हजुर हजुर।
सम्झौताको पाटो एउटा टेक्निकल विषय मान्नुहुन्छ भने पनि 20 घन्टाभन्दा बढी प्रयोग गरेको अहिले उद्योगीहरूले सम्झौताको कुरा छोडिसक्नु भएको छ, उहाँहरूले हामीले 20 घन्टाभन्दा बढी प्रयोग गरेका रहेछौँ भने तिर्छौँ भनेर भन्नुहुन्छ। अब यहाँ
आयोगले पनि त्यस्तै त्यस्तै निचोड दिएको छ, हेर्नुहोस्।
म एउटा कुरा के क्लियर गर्न चाहन्छु, तर समाजमा के भ्रम फैलाइयो, अब मान्छेले के भन्यो भने मुकेश काफ्लेको समय चाहिँ अँध्यारोको काल, कुलमानजीको समय चाहिँ उज्यालोको काल, होइन त?
तपाईँलाई त अँध्यारोको बिम्ब बनाइएको छ, कालोको।
होइन त। अब सुन्नुहोस्, त्यसो हो भने अहिले के भनेर लेख्छन्, 101 आफूलाई एलिट भन्ने म हेरिरहेको छु यो सामाजिक सञ्जालहरू ट्विटर फेसबुकमा आफूलाई 101 एलिट भनेर चिनाउने पत्रकार साथीहरू, विद्वान मित्रहरू के लेखिरहनु भएको छ भने अँध्यारो कालमा उद्योगीले प्रयोग गरेको बिजुलीको पैसा मिना दिने साल हुँदैछ भन्नुहुन्छ। तर बुझ्न सबैले के पर्यो भने यो उज्यालो कालको पैसा हो यो, अहिले जुन कुरा आएको छ त्यसको मतलब त के हो?
हजुर।
उज्यालो काल भनेर उहाँहरूले जुन जनतालाई भ्रममा पारिराख्नु भएको छ
तर उहाँलाई जो रोल मोडल, एउटा सेलिब्रेटी एक हिसाबले भगवान जस्तो बनाएर जे गरे, गल्ती नै गल्ती, कमजोरी कमजोरी, बिलिङ नै नगरेको पैसाको क्लेम गरेर आउनु भएको छ र बिलिङ गर्न भुल्नु भएको छ। अब यसको कसरी हुन्छ त हिसाब किताब?
त्यो मात्रै हो र अब सुन्नुहोस् न, उहाँहरूले अफिसियल रेकर्डमा त्यसको जस त कुलमानजीले मात्रै होइन, प्रचण्डले पनि लिइराख्नु भएको छ होइन।
हजुर।
तर र अस्तिको निर्णयमा उहाँले अफिसियली के स्वीकार्नुभयो भन्दा यो बिलिङको जुन पिरियड भनेको छ यो उहाँको पिरियड हो नि, यो उहाँको कार्यकालको पिरियडमा नेपालमा लोड सेडिङ थियो भनेर त मन्त्री परिषदको निर्णयमै एडमिट गर्नुभएको छ। भनेपछि उहाँहरूले अब भन्नु पऱ्यो नि त। तर उहाँहरू बाहिर भाषण गर्दा के भन्नुहुन्छ भने हामीले लोड सेडिङ हटायौँ, कहिलेदेखि हटायौँ भन्दा 73 सालदेखि नै कार्तिकदेखि म आउने बित्तिकै लोड सेडिङ हटायौँ भन्नु उहाँहरू भनिराख्नु भएको होइन।
77 सालसम्म लोड सेडिङ थियो भन्ने पुष्टि हुन्छ यसले त अब।
पुष्टि हुन्छ नि, यो त अफिसियल रेकर्डमा छ, पुष्टि होइन कि क्याबिनेटको डिसिजनमा यो कुरा इन्क्लोज गरिएको छ।
हजुर हो। तर अब आफ्नो कार्य सम्पादन गम्भीर ढङ्गले सम्पादन गर्न नसकेको र यो रासोकै तपाईँ घुम्ने अवस्थामा पुगेको प्रतिको जिम्मेवारी कुलमान घिसिङजीले लिने कि जबरजस्ती रूपमा बलजफ्ती रूपमा उद्योगीबाट बिना प्रमाण पैसा असुल्ने, अब के गर्ने?
अब सुन्नुहोस् न, उहाँको अहिले उहाँले हतारमा जब मान्छे आत्तिन्छ तब मान्छे कुतर्कमा जान थाल्छ होइन। मैले जुन मिडियाहरूबाट सुनेको छु, साथीहरूबाट लिएको इन्फर्मेसनको आधारमा उहाँले जे तर्कहरू लिइराख्नु भएको छ, उहाँले सिङ्गो देशलाई, नेपाली जनतालाई, सरकारलाई ढाँटिरहनु भएको छ, एकपछि अर्को झुट बोलिराख्नु भएको छ। जस्तै महालेखा परीक्षकको उहाँले हवाला दिनुभयो।
तर मुकेश काफ्लेजी, यहाँ एउटा एड गरिदिन्छु, तपाईँ झुटको विरुद्ध र सत्यको पक्षमा बोल्दा एक्लै हुनुभयो भने पनि डराउनु पर्ने अवस्था चाहिँ आउँदैन, तपाईँसँग पराक्रम हुन्छ, यो चाहिँ पक्का छ, चाहे एक्लै हुनुहोस्।
हजुर, भइ त रहेको छु त, म त एक्लै छु, 7 वर्षदेखि बोलाइ बोलै छु, मलाई त्यसबाट केही छैन।
ठिक छ, ल बताउनुहोस् त, बताउनुहोस् त अब के त?
अब के भने उहाँले महालेखा परीक्षकले उठाउनु पर्छ भनेकोले यो मिना दिन सकिँदैन, मैले त महालेखा परीक्षकको चाहिँ आदेश पालना गरेको भनेर उहाँले भन्नुभयो होइन, यो कुरा आएको छ नि त।
हजुर हो।
त्यसो भए त महालेखा परीक्षकले त गएको रिपोर्टमा त 22 अरब रुपियाँ उठाउ भनेर लेखेको छ नि त। उहाँले त अहिले 3 चरणमा गरेर अरू त 22 अरबमा 6 अरब मात्रै उठाउनु पर्ने भनेर बाँकी पैसा त उहाँले मिना दिइसक्नुभयो नि त, होइन र? अहिलेको यो निर्णयमा त मिना भइसक्यो।
हो।
अनि यो 6 अरबमा चाहिँ उहाँले त्यसो भए महालेखाको रिपोर्टको खिलाफमा उहाँले आफ्नो त्यसरी निर्णय चाहिँ किन गरेको? एउटा प्रश्न उहाँले जवाब दिनुपर्छ। यदि महालेखाले भनेको आधारमा के दियो भने तपाईँ रिपोर्ट हेर्नुहोला, महालेखा परीक्षकले डेडिकेटेड र ट्रङ्क लाइन बापत 21 अरब 50 करोडको हाराहारीमा चाहिँ बक्यौता बाँकी रहेको गत वर्षको भनेको छ।
तथ्यमा उहाँ चुकिसक्नुभयो, तथ्य डगमगाइसक्यो यहाँ।
मलाई लाग्छ यो अझ बढेर अहिले 26-27 अरब पुगेको छ जरिवानासहित। भनेपछि उहाँले सबै मिना दिएर अब 6 अरब मात्रै उठाउनुपर्छ भनेर सर्कुलर किन गर्नुभयो यो? र त्यो अहिले चाहिँ उहाँले हल्ला के फिजाइराख्नु भएको छ भने अब ओली सरकारले अथवा नयाँ सरकारले चाहिँ यो उद्योगीहरूलाई चाहिँ मिना दिनका निम्ति सबै प्रपञ्च गर्ने भनेर फेरि मिडिया ट्रायलमा गर्दै हुनुहुन्छ।
त्यसो भए के त कुलमान घिसिङजीलाई के नसिहत दिनु पर्यो? आफ्नो कार्य सम्पादनमा चुकेको, देशको रासो गुम्ने अवस्थामा पुर्याएको, बलजफ्ती रूपमा उल्टै उद्योगीहरूलाई टर्चर दिने काम भइरहेको छ, यो जो आफूसँग प्रमाण नै छैन यदि प्रयोग गरेको हो भने पनि उहाँले त कार्य सम्पादन भुल्नु भएको छ, के हुन्छ त यस बाबत?
यो त उहाँले हेर्नुहोस्, अब
जबकि कार्यकारी प्रमुखको निर्देशनलाई अटेरी गरिराख्नु भएको छ, आयोगको सिफारिस विरुद्धको कर्ममा लिप्त भइराख्नु भएको छ, के हुन्छ?
उहाँको हेर्नुहोस्, उहाँले यस विषयमा गरेका सुरुदेखिका गलत निर्णयहरूका कारण विद्युत प्राधिकरणको अफिसियल रेकर्डमा रहेको भन्नुहोस्, अहिले कति लिनुपर्छ लिनु पर्दैन म जान्दिनँ। अहिले महालेखा परीक्षकले जुन भयो त्यो कुरा गर्छु, अफिसियल आम्दानी जनाइएको विद्युत प्राधिकरणले त उहाँले त नाम नाफा देखाइसक्नुभयो नि, आम्दानी त 27 अरबको हाराहारीमा देखाइसक्नुभयो नि, त्यो त ब्यालेन्स सिटमा आइसक्यो नि, ब्यालेन्स सिटै टेम्पर भयो नि, यो कागजमा आइसकेको छ, रेकर्डमा आइसकेको छ।
कागजमा आइसकेको छ।
त्यो बाबत गम्भीर कुरा त के छ भने हुँदै नभएको आम्दानीको उहाँले नगदमा ट्याक्स तिरिसक्नु भएको छ। त्यो त आम्दानीमा त चाहिँ तपाईँलाई नेपाल सरकारलाई त कर तिर्नुपर्छ नि त, 4.5 अरब 5 अरब रुपियाँसम्म नगद कर पनि तिरिसकिएको छ, जुन आम्दानी भएकै छैन होइन।
हो, पैसा आएको छैन, कर तिरिसक्यो भनौँ न।
त्यो त हेर्नुहोस्, ब्यालेन्स सिट टेम्पर गर्ने भने त वित्तीय अर्थ मतलब अर्थशास्त्रमा अथवा वित्तीय विज्ञानमा त्यो यो त वित्तीय अपराध हो नि, यस्तो गर्न मिल्छ?
त्यसो भए अब उहाँलाई के के गर्ने त? यो कसरी सल्टाउने?
त्यो त सरकारले जान्ला, अब के के गर्ने कुरामा त म जान्दिनँ, त्यो त सम्बन्धित निकायहरूले गर्लान्, यसमा सर्भिलेन्स एजेन्सी।
एक के बर्खास्तै गर्नुपर्छ उहाँलाई? तपाईँको के हो त? तपाईँको कुनै न कुनै फिडब्याक
त्यो कुरा त मैले यो डेडिकेटेड ट्रङ्क लाइनको विषय समाधान गर्ने हो भने 1 मिनटमा समाधान हुन्छ, उहाँ पदमा नरहेको बेला नरहने हो भने 1 मिनटमा समाधान हुन्छ भनेर त मैले 1 महिना अगाडि नै भनेको।
त्यो कसरी उहाँलाई पदबाट हटाइसक्दाखेरि एक मिनटमा कसरी समाधान हुन्छ?
उहाँलाई हुन्छ, समाधान हुन्छ, त्यो कुरो सबै आएपछि भनौँला कसरी हुन्छ भनेर होइन, किनभने यसमा उहाँको भेस्टेड इन्ट्रेस्ट छ नि त।
त्यो के हो? हजुर, ए
यहाँ त उहाँको आफ्नो भेस्टेड इन्ट्रेस्ट र आफूलाई बचाउनका निम्ति उहाँले एकमाथि अर्को गल्ती गर्दै जानुभएको हो नि त। त्यस कारणले यो समाधान हुन्छ। र मैले त अहिले उहाँलाई तपाईँ
त्यसो भए त उहाँलाई तत्काल सरकारले बर्खास्त गर्नुपर्ने देखियो।
मेरो आफ्नो सुझाव त बर्खास्त पनि शब्द किन प्रयोग गर्ने, हेर्नुहोस्, म मेरो पनि सरकारसँग टसल भएका कारणले मैले पनि सरकारसँग टसल भए हुँदाखेरि के हुन्छ भने त्यो संस्था तपाईँलाई जियो प्याराडाइज हुन्छ, ए प्यारालाइज हुन्छ, संस्था फङ्सन गर्न सक्दैन।
हजुर।
विद्युत प्राधिकरण जस्तो ठुलो संस्था चाहिँ यसरी चल्न सक्दैन भनेर मैले पनि त राजीनामा गरेको हो नि। मलाई प्रधानमन्त्रीले बोलाएर मलाई सहयोग गरिदिनु पर्यो भने त मैले त हाँसी हाँसी छोडिदिएको, न ममाथि कुनै आरोप थियो। यहाँ यो कसैले भुल्नु हुँदैन।
त्यसो भए कुलमान घिसिङजीले यो यावत समस्याका बीच कि राजीनामा बाटो या त सरकारले बर्खास्त, यो विकल्प।
मलाई सल्लाह, मेरो सल्लाह उहाँलाई एउटा मेरो चाहिँ मित्र भएको नाताले उहाँलाई मेरो सल्लाह, अब उहाँले यो परिस्थितिलाई थप झेल्न सक्ने मैले देखिराखेको छैन। विद्युत प्राधिकरणको भविष्यका निम्ति चाहिँ उहाँले जति काम गर्नुभयो होला त्यसको लागि उहाँलाई धन्यवाद चाहिँ झन् मतलब उहाँलाई धन्यवाद दिउँला। उहाँले गरेका कामहरूको छानबिन गर्नुपर्ने भए ती सम्बन्धित निकायहरूले गर्लान्, तर अहिलेको अवस्थामा उहाँले राजीनामा दिएर यो परिस्थितिलाई सहज गरिदिनु उहाँको हितमा हुन्छ, मेरो आफ्नो बुझाइ। उहाँले राजीनामा नदिएको अवस्थामा सरकारसँग त अनेक विकल्पहरू छन्, तर उत्तम बाटो त त्यही नै हो।
अब मुकेश काफ्लेज्यू, अन्तिममा चाहिँ जस्तो सरकारले उहाँलाई हटाइदियो नै भने पनि यसको तपाईँले एक मिनटमा समाधान निस्किन्छ भन्नुहुन्छ नि, त्यो तपाईँ क्लु नै किन दिन चाहनुहुन्न?
निस्किन्छ।
यसको कारण के?
अब त्यो समय आएपछि दिउँला नि, समय आएपछि दिउँला नि।
तर राजनीति त विभाजित छ, उहाँका पक्ष र विपक्षमा हेर्नुहोस्,
उहाँ अहिले त उहाँ नै हुनुहुन्छ, उहाँले समाधान गर्नु होला नि। अहिले उहाँलाई छोडिदिउँ न।
उहाँको पक्ष र विपक्षमा त फेरि राजनीति विभाजित छ, उहाँको पक्ष र विपक्षमा संसदमै देखिसक्नुभयो।
अहिले मेरो आइडिया कुरा के भएन होइन, उहाँ हटेको दिन मेरो आफ्नो राय दिउँला नि, अहिले नै भन्न जरुरी भएन त्यो, तर समाधान निस्किन्छ, यो ठुलो ठुलो कुरा छैन।
तर माओवादीले भयङ्कर रूपमा उहाँलाई काखी च्यापेको देखिन्छ संसदमा त्यत्रो धेरै अभिव्यक्तिहरू।
अब हेर्नुहोस्, मलाई त यो अलिकति कहाँनिर चाहिँ तपाईँले माओवादी केन्द्रको कुरा गरिहाल्नुभयो, मलाई बडो अलिकति म कुनै ब्लेमको हिसाबले होइन। हेर्नुहोस्, अब नेपालमा औद्योगिक विकासको हामी पैरवी गर्छौँ र गर्नु पनि पर्छ। हाम्रो जस्तो गरिब मुलुकमा रोजगारमूलक उद्योगहरू प्रोत्साहन गर्नुपर्छ, हामी भाषणमा त भन्छौँ, तर माओवादीको नेतृत्व सधैँ औद्योगिक विकासको खिलाफमा रहेको व्यवहारमा देखियो। सुखायाममा पनि, किनभने यो बिजुली भनेको त र मेटेरियल हो नि, सबभन्दा महत्त्वपूर्ण र मेटेरियल हो उद्योगको लागि। गएको 2-3 वर्षदेखि सुखायाममा पनि उद्योगमै बिजुली काट्ने, अनि बर्खायाममा खोलामा पानी खेर फाल्ने, बिजुली खेर फाल्ने, तर उद्योगमा लाइन काट्ने, यो त मूर्खतापूर्ण कदम हो नि। यस्तो कदम उठाएर अनि औद्योगिक विकासको कुरा गर्ने। अहिले त बिजुली हेर्नुहोस्, दैनिक 600 देखि 700 मेगावाटको बिजुली खेर गइरहेको छ। यसमा चाहिँ ठुलो मात्रामा विद्युत खपत गर्ने औद्योगिक ग्राहकहरूको लाइन काट्ने कार्यलाई तपाईँ जुन आवश्यक थिएन, हेर्नुहोस् कानुनी रूपमा पनि यो आवश्यक थिएन,
त्यो साथ दिनु नै अर्को मूर्खता देखिन्छ होइन त तपाईँको झिस।
देखिन्छ नि यो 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 अनि यो चिज ठिक छ भनेर ताली पिट्ने हामीले कस्तो विकासको परिकल्पना गरेका छौँ हेर्नुहोस् त।
ठिक छ, दलहरूको आर्थिक, औद्योगिक, यो सामाजिक समाजवादी मोडल के भन्ने बारेको त अर्को एउटा बहसको पाटो हुन सक्छ।
तपाईँलाई म भन्छु, कानुनी रूपमै भन्ने हो भने पनि ठिक छ त, उहाँहरूले मन्त्री परिषदको निर्णय, जबकि मन्त्री परिषदको निर्णय विवादित छ, मन्त्री परिषद निर्णय नै कृत्य गरियो भन्ने छ, एउटै चलानी नम्बर एउटै विषयमा दुई दुईवटा निर्णय भएको कुरा चाहिँ लेटर हेडसहित बाहिर आएको छ होइन। जे भए पनि उहाँले पछि के गर्नुभयो भन्दा 15 दिनको सूचना दियो, जबकि हाम्रो विनयावलीमा के व्यवस्था छ भने छुट बिल तिर्ने, अब यो त नयाँ नयाँ प्रारम्भ भयो नि त होइन र, नयाँ छुट बिल तिर्ने हो भने 35 दिनको समय दिनुपर्छ। त्यो विनयावलीमा लेखिएको छ 35 दिनको समय दिएर सम्बन्धित ग्राहकलाई छुट बिल तिर्नलाई चाहिँ पत्र पठाउने, त्यसपछि उहाँले चाहिँ त्यसमा पुनरावेदन गर्न सक्नुहुन्छ, पुनरावेदन गर्नु भएन भने 60 दिन अगाडि त लाइनै काट्न पाइँदैन। उहाँले हठात आफै मै राज्य हुँ, मै कानुन हुँ, सबैभन्दा माथि म छु, सरकारभन्दा माथि म हुँ भन्ने दम्भ र अहङ्कार देखाएर 15 दिनको, र तपाईँ मार्फत पनि मेरो प्रश्न छ, म पनि त्यो ठाउँमा बसेर आएको मान्छे हो, लाइन काटिने र जोड्ने कुरा विद्युत प्राधिकरणमा दैनिक नियमित काम हो। यसमा यो सञ्चालक समितिले पनि निर्णय गर्नु पर्दैन, यो एमडीले पनि निर्णय गर्ने विषय हो र सम्बन्धित शाखा प्रमुखले निर्णय गर्छन्। मेरो जानकारीमा आएसम्म के छ भने उहाँले लिखित रूपमा कुनै पनि शाखा प्रमुखलाई निर्देशन दिनुभएको छैन लाइन काट्न, मौखिक रूपमा लाइन काट्न दबाब दिनुभएको छ र आफ्नो त्यो गल्ती ढाकछोप गर्न अहिले उहाँ मन्त्री परिषदको निर्णय माग गर्नु।
हस्, यहाँको यो महत्त्वपूर्ण समय संवादका लागि मुकेश काफ्लेज्यू धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।